नेक्स्ट यो जो उहाँहरू डिमान्ड दिनुभएको थियो, यो डिमान्ड मैले कलकत्ता बोर्ड गरेको छु, त्यो उनीहरू यसमा विचाराधीन छ, त्यहाँबाट केही रिप्लाई आएको छैन। अब हामी गार्डनमा हामी युनियन वर्कर और कम्पनीको बिचमा म्यानेजमेन्टमा काम गर्छौँ, तो जे कम्पनी एडभाइस दिन्छ हामी त्यही हिसाबले चल्छ। तो यो यसमा केही आएको छैन, यो विषयमा केही पनि।
होइन सर, एक्सक्युज मी, कतिवटा कुरा त सरले पनि मिलाउन सक्ने यहाँ कुराहरू पनि छ। त्यो त अब बगानमा बसिसकेपछि त्यति पनि केही गर्नु भएको छैन सरले चाहिँ।
होइन, लेबर एक्टको आधारमा उनीहरूलाई चलाउँछ भने चाहिँ तपाईँले दिनु पऱ्यो नि त लेबर एक्टमा त।
लेबर अनुसारमा गर्नु सक्ने कुराहरू पनि गर्नुभएको छैन।
एक्चुअली सर यो गार्डन एनसिएलटीको थ्रुमा छ, एनसिएलटी गार्डन हो यो।
हजुर, एनसिएलटी गर्दा
कम्पनी यहाँ खुलेर खर्च पनि गर्नु सकेको छैन, ओपनली आफ्नो प्रपर्टी जस्तो गर्नु पनि सकेको छैन।
लेबरहरूलाई काम लाउँछ, तपाईँको लेबरहरूलाई काम लाउँदा एक्ट अनुसारले लाउनु भएको छ, तर अब दिने कुरामा चाहिँ एक्ट अर्कै लाग्यो, एनसिएलटी भन्नुहुन्छ। त्यो कुरामा चाहिँ अब हामीलाई अलिकति भए पनि दुःख भएको।
कुन चाहिँ ग्रुप हो?
त्यो दिइराख्नु मलाई।
लोहिया ग्रुपको 9वटा गार्डन छ, यो गार्डन 3-4 साल भयो लेखेँ,
लोयालोको चाहिँ एनसिएलटीमा कुन कुन बगान छ?
यही छ, यही मात्रै आसपास छ, 60 लाख।
यो मात्रै हो? कति?
मिटिङमा छु,
60 लाख छ है।
हजुर, 60 लाख एप्रोक्स छ।
मिटिङमा छु, मिटिङमा।
त्यसको पनि एक दुईवटा छ त्यसको डिमान्डमा।
पुरानो कसकोमा थियो यो लायबिलिटी?
पुरानो डिओटिपिएल,
डिटिपी
त्यो Darjeeling organic tea estate private limited भन्ने एउटा
यो को
बन्सल
दार्जिलिङ बन्सल कम्पनी
बन्सल ग्रुप हो।
बन्सल हजुर, बन्सल ग्रुप।
बन्सलै हो यो पनि फेरि।
बन्सल ग्रुपको गार्डन
बन्सलको 60 लाखको लायबिलिटी छ।
एप्रोक्स।
त्यो हुँदा हुँदा रागेरुङ तपाईँको लोयाले लियो।
बाइपार्टाइट एग्रिमेन्ट गरेर श्रमिक भवनमा
बाइपार्टाइट तपाईँको चामङ र
चामङ र यो पनि थियो
त्यति बेला सबै
अल ट्रेड हो।
हजुर, श्रमिक भवनमा भएको, मिनिस्ट्रियल लेभलबाट भएको छ।
श्रमिक भवनमा, श्रमिक भवनमा सिलगढी मिनिस्ट्री लेभल
त्यति बेला तर थिएन
अग्रिमेन्टमा यो लायबिलिटीको कुरा चाहिँ के भयो?
लाइबिलिटिजमा एग्रिमेन्टको कुरा भएको थियो कि यो हामी दिए, मतलब कम्पनीले दिने भनेर
टेट्रीमा, तर उयसमा थियो नि त
माने जसले लियो लोया ग्रुप।
जसले लियो, लेकिन ब्याङ्कसँग नेगोसिएसन गरेर, माने ब्याङ्कको निकै यहाँ ड्यु छ, पेपर एनसिएलटीमा छ, त्यो ब्याङ्कसँग नेगोसिएसन गरेर यो गार्डनमा चलाउने हिसाब थियो। लेकिन ब्याङ्कमा लोन ज्यादा भएकोले गर्दा कम्पनीले त्यसमा अगाडि बढ्नै सकेन।
अच्छा,
4 वर्ष
3 इयर्स प्लस भयो।
यसमा एकदम सुक्खा खेतीमा उसले चाहिँ हामीलाई दुई किस्ती गरेर चाहिँ हाम्रो लाइबिलिटी पनि दिएको थियो। अब हाम्रो थर्ड किस्ती मात्रै छ लाइबिलिटीमा पनि सर। अन्त थर्ड किस्ती हुँदा हुँदा अब यहाँनिर अब लोहिया कम्पनीसँग एउटा उयो भयो फेरि।
बिचमा उहाँ लागि म मालिक हुँदिनँ वा जुनै पनि प्रब्लम गर्दा म फेरि बिचमै छोड्थेँ।
होइन, तर त्यो सबै लेनदेन उनीहरूको कुरा हो सर, तर जति बेला गार्डन लियो त्यति बेला त लमै लिएको हो नि त।
ठिकै छ। अब यो राख्नु न, अब अहिले के छ तपाईँको डिमान्ड्सहरूमा लिस्टमा एक एकवटा यहाँ
एक नम्बरमा चाहिँ हाम्रो
पुरानो
अपग्रेडेसन छ
वर्करको एउटा अपरेसनको छ सर,
अपग्रेसन, हजुर,
वर्करको अपग्रेडेसन, वर्कर कतिजना हो
वर्कर स्टाफको
स्टाफको अपग्रेसन, स्टाफ सब स्टाफको
हाम्रो वर्कर हो त
भन्नुहोस् कति कति अहिले
अहिले वर्कर ज्यादा छैन, काममा आएको छैन, यति नै आउँदैछ वर्कर्स, पर्मानेन्ट वर्कर अस्थायी
यति नै आउँदैछ।
पर्मानेन्ट अस्थायी
पनि आउँदैछ।
अपग्रेडेसन चाहिँ के के को हो?
अपग्रेडेसन छ सर। तपाईँको यो मन्सी बसेको निकै भयो, अब मन्सीको ग्रेड छ एउटा, हजुर, एउटा भयो के अरे ओमारी सेकेन्ड
मुन्सीको भयो,
ग्रेड 1
ग्रेडको,
उमारी भयो,
सेकेन्ड ग्रेड ए फर्स्ट ग्रेडको क्लरिकल यहाँनिर बडाबाउको भ्याकेन्सी खाली छ सर, त्यो एउटा छ।
क्लरिकल भयो,
त्यहाँबाट ओमारी थर्डकै छ सर एउटा, ए
हजुर,
ओमारी सेकेन्डको।
ओमारी सेकेन्डको क्लरिकल थर्ड ग्रेडमा, थर्ड ग्रेड थर्ड क्लरिकल थर्डमा, हजुर हजुर
ए अच्छा, थर्ड ग्रेड उनीहरूको चाहिँ अपग्रेडेसन चाहिएको तपाईँको डिमान्ड हो।
हजुर हजुर हजुर,
हजुर। त्यहाँबाट यो
ग्रेडमा भन्ने हाम्रो चाहिँ एउटा डिमान्ड हो सर। त्यो हुनु पनि पर्ने हो, किनभने कम्पनीले जति बेला लियो पुरानो ड्युजमा मात्रै एनसिएलटीको कुरा गरेको छ। त्यहाँदेखि यता नयाँ चाहिँ हामी प्लान्टेसन लेबर एक्ट अब त्यति बेलाको, अहिले त अब त्यो अलिक बदली भयो।
मा के भन्नु छ अझै?
ग्रेजुटीमा त सर तपाईँको अब पुरानो जो डिओटिपिएलले काम गरिरहेको थियो सर, अन्त त्यो काम गरिरहेको यिनीहरूले अब यहाँनिर के अरे यहाँ यो कम्पनीबाट चाहिँ अब उनीहरूलाई रिटायर राखेको सर।
7जना।
रिटायर चाहिँ यही कम्पनीले
तर अब।
आज चुनाव जितेपछि चाहिँ सायदै तपाईँको प्रथमचोटि कुनै चिया बगानको भ्रमण होला र के कति विषयहरू लिएर आज यहाँ तपाईँको म्यानेजरसँग भेटवार्ता भएको थियो, भनिदिनुहोस् न।
चुनाव बाद चिया बगानै भन्नु हो भने चाहिँ हजुर यो रागेरुङमा आज यहाँ जति कार्यकर्ताहरू छ उहाँको केही दिन अघिदेखिकै एउटा विधायक भएपछि आइदिने एउटा निवेदन थियो र आज आएर रागेरुङको जति पनि यहाँ चिया श्रमिकहरू छ उहाँहरूको जुन समस्या 10 बुँदे एउटा समस्याहरू थियो, म्यानेजमेन्टसँग कुरा गरिरहेछौँ। सो म्यानेजमेन्टसँग कुरा गरे बादमा धेरैवटा कुरो विषयवस्तुहरू आज मालिकसँग गर्नुपर्ने स्थिति भएकोले गर्दाखेरि आज नै फेरि अब कलकत्ता जानुपर्ने भएको बेलामा त्यहाँ गएर उहाँको मालिक पक्षसँग कुराहरू राखेर जे जस्तो उहाँहरूको जति समस्याहरू छ त्यो समस्या विषय लिएर कुराकानी गरेको बादमा फेरि पनि रागेरुङमा आएर श्रमिकहरूसँग बस्ने भनेर चाहिँ मैले यो चाहिँ वचन चाहिँ दिइरहेको छु।
हजुर, र चियाबारीको त सबैभन्दा मुख्य समस्या त तपाईँलाई थाहा छ पर्जापट्टाको र मिनिमम वेज एक्टको इस्यु हो र यो मुद्दालाई चाहिँ कसरी सम्बोधन गरिन्छ आउने दिनमा?
यसपालिको सरकारमा हामीले एउटा निर्णय लिएको छौँ कि जति पनि बन्द चिया कमानहरू छ त्यो हामी खोल्ने पक्षमा छौँ, सबै चिया बगानहरू। र त्यसको लागि जति पनि कानुनी दाउपेचहरू क्याबिनेटले गर्नुपर्ने, सरकारले लिनुपर्ने निर्णयहरू, विगतको जति मालिकको पक्षका लायबिलिटीहरू, आउने खरिद गर्ने एउटा नयाँ चिया उद्योगपतिहरूसँग हामी कुरा गरिरहेछौँ र चाँडै जति पनि बन्द चिया कमानहरू हामी खोल्ने पक्षमा छौँ। र अर्को विषय चाहिँ चिया श्रमिकहरूको जुन मिनिमम वेजेस लिएर एउटा लामो समयदेखि हाम्रो एउटा माग छ, त्यो चाँडै मिनिमम वेजेस एक्टलाई लागू गरेर चाहिँ श्रमिकहरूको पक्षमा हामी त्यो काम गर्नेछौँ। र जति पनि त्यो चिया कमानसँग जोडिएको अन्य विषयवस्तु छ, फिलहालको लागि चाहिँ हामी बन्द चिया कमानलाई एकदमै प्राथमिकता दिइरहेको छ खोल्ने र मिनिमम वेजेस चाँडोभन्दा चाँडो लागू गर्ने। र अरू जति पनि जटिल समस्याहरू छ डे बाई डे हामी यो पर्जापट्टाको इस्युहरू छ, अरू तपाईँको एनओसी विषयहरू लिएर चाहिँ हामी चाँडै यसको पनि हामी कामहरू गर्नेछौँ।
हजुर, यो चिया अब जस्तै यो दसैँ भित्रिने छ, पूजा बोनसलाई लिएर त फेरि एकपल्ट फेरि चियाबारी क्षेत्र त आन्दोलित हुनुपर्ने अवस्था छ 20% बोनसको मागलाई लिएर। योपालि के हुन्छ, तपाईँको अनुमान के छ?
होइन, चिया बोनस को 20% हुनुपर्छ। म अब आज एउटा विधायकको तौरमा भन्छु, किनभने म स्वयं पनि अब गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ता हुँदादेखि गोर्खा जनमुक्ति मोर्चाको पनि एउटा कार्यकालमा चाहिँ त्यो 20% गरेर एउटा बोनस पाउनुपर्छ भन्ने त्यो विगत सालदेखि हो। बिचमा कतिवटा विषयवस्तुले गर्दा 20% बोनसहरू पाएको थिएन। तर म विधायक चाहिँ आज औपचारिक रूपले भन्न चाहन्छु, यसपालिको बोनस दिनुमा कुनै पनि मालिक पक्षले चाहिँ 20%देखिको मुनिको चाहिँ त्यो कार्यहरू नगरियोस्, किनभने यसपालि धेरै लामो समयदेखि एउटा भारतीय जनता पार्टीको सरकार छ र यो सरकार पनि यो बोनसको लागि चाहिँ हामी 20% नै हुनुपर्छ भन्ने त्यो माग हामी राख्न चाहन्छौँ एउटा विधायकको तौरमा।